नमस्कार, यहाँहरूलाई स्वागत गर्न चाहन्छु। अहिलेको युवा पुस्ता बेरोजगार छ। के काम गर्ने र कुन काम गर्दाखेरि कति आय आर्जन गर्छु भनेर ऊ सोचिरहेको मात्र हुन्छ, लक्ष्यविहीन हुन्छ, ऊ कुनै पनि काम देखिरहेको हुँदैन। भनिन्छ काम त्यही हो, तर त्यो काम गर्ने तरिका फरक भयो भने त्यो काममा सुनमा सुगन्ध थप्न सकिन्छ। र आज म तपाईहरूलाई यो भिडियो मार्फत एउटा यस्तो अचम्मको काम देखाउन गइरहेको छु। यो काम गरेको तरिका तपाईहरूले देख्नुभयो भने केही न केही प्रेरणा पाउनुहुनेछ। उहाँको नाम हो हिरा सिंह थारू। उहाँको घर कैलाली जिल्लाको महदिली गाउँमा पर्छ। उहाँ अटोमा भाँडा बर्तन बेच्नुहुन्छ र पुराना भाँडा बर्तनहरू पनि खरिद गर्नुहुन्छ। उहाँले दैनिक न्यूनतम 1000 रुपैयाँदेखि 3000 रुपैयाँसम्म नाफा मात्र कमाउनुहुन्छ। उहाँको परिवार खुसी छन्, ग्राहकलाई पनि खुसी बनाएर व्यापार घर दैलोमै गएर गर्दैछन्। उहाँ सरले पुरानो भाँडा जो साट्न चाहन्छ र जो बेच्न चाहन्छ त्यो खरिद पनि गर्नुहुन्छ। र यो व्यापार इन्डियाबाट भारतीय नागरिकहरू घर घरमा आएर भाँडा बेच्ने गर्थे र नेपालको पैसा उनीहरूले लाखौँ करोडौँमा उनीहरू इन्डिया लगिरहेका थिए। अनि यो व्यापार गर्दाखेरि कस्तो अनुभव बटुल्नु भएको छ सर अहिलेसम्म?
एकदम सर, एकदम खुसी लाग्छ सर यो व्यवसायमा। यो व्यवसायमा हजुरको अब चाहिँ धेरै मान्छेले त अब खास गरेर चाहिँ यस्तो काम गर्छ भनेर भन्छन्, तर चाहिँ हजुरको यसमा फाइदा लाग्यो सर। यसमा दोहोरो फाइदा छ। तपाईँको नयाँमा पनि छ अलिकति मार्जिन र सँगसँगै चाहिँ पुरानो पनि छ मार्जिन सर। र यहाँ चाहिँ अब फुटपाथमा के हुन्छ भनेपछि तपाईँको यो उधारो हुँदैन, खास गरी मेन कुरो यो हो सर।
नगद कारोबार गर्नुहुन्छ त्यसो भए?
हजुर एकदम नगदै हुन्छ सर फुटपाथमा चाहिँ।
अनि कस्तो कस्तो भाँडाहरू बेच्नुहुन्छ नि तपाईँ?
ए विशेष गरेर सर हामी अब हजुरको यो थारू एरियातिर बेच्ने भाँडा बर्तन जस्तै भइगयो, सिल्भरको भाँडा बर्तन भइगयो सर, अनि यो स्टिलको भइगयो, अनि हल्का चाहिँ तामाका भाँडाकुँडा पनि बेच्छौँ सर अलिअलि, पूजा सामग्री भए, लोटाहरू भए, यिनीहरू सर यस्ता आइटम बेच्छौँ सर हामीहरू।
हजुर। ए अनि एक दिनमा एभरेजमा कति जति कमाउनुहुन्छ?
ए उसरी अब ठ्याक्कै चाहिँ अब फाइदा छ, त्यही दिहारी उठ्छ सर राम्रो, 1000 1200 1500, कुनै दिन चाहिँ 2000 पनि उठ्छ सर, मजाले उठ्छ सर,
ए न्यूनतम 1000 रुपियाँ चाहिँ कमाउनुहुन्छ।
कमाउँछ सर न्यूनतम 1000देखि लिएर।
न्यूनतम 1000 रुपियाँ भनेको महिनाको 30,000 हो। युवाहरू मलेसिया, दुबई, कतारमा पनि 40, 45, 50 डिग्री तापक्रमको सहेर पनि उनीहरूले त्यति पैसा कमाउनको लागि विदेश जान्छ। त्यति पैसा त नेपालमै पनि कमाउन सकिन्छ। र उहाँ सरले यो भाँडाको व्यापार गरेर महिनाको 30-35 हजार कमाउँदै हुनुहुन्छ। एकदमै खुसी हुनुहुन्छ त्यसो भए।
एकदम सर म एकदम खुसी छु सर यो व्यवसायमा चाहिँ। मैले यो व्यवसाय सुरु गरेको सर यो गएको चाहिँ पौष 10 गतेदेखि हो सर।
भर्खर पौष 10 गतेदेखि सुरु गर्नुभयो।
हजुर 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 सर। त यो क्रममा चाहिँ मलाई एकदम खुसी लागेको छ सर एकदम।
अनि यो आइडिया चाहिँ कहाँबाट पाउनुभयो यो गर्नुपर्छ भनेर?
यो आइडिया सर अब गाउँमा पनि छ अलिकति सानो चाहिँ यो भाँडा बर्तनको पसल छ सर।
हजुर, पसल पनि छ।
लकडाउनले हजुर पसल पनि छ सर। यो लकडाउनमा के हो भनेपछि तपाईँको अलिकति व्यवसायमा चाहिँ अलिकति चाहिँ एकदम कमी आयो सर। त्यो सोचेँ के गरौँ के गरौँ, अनि त्यही चाहिँ आइडिया लगाएर चाहिँ यो सानो चाहिँ अटोमा चाहिँ सुरु गरेँ हो सर।
हो हो हो। ग्राहकहरूको यो सामान खरिद गरिसकेपछि उनीहरू कतिको खुसी सन्तुष्ट छन्?
सर मैले चाहिँ यो काम खास गरी अब 30-32 गाउँसम्म अहिलेसम्म घुमिसकेको छु सर।
हजुर,
र मैले हरेक गाउँ चाहिँ एक महिनामा एकचोटि त्यहाँ चाहिँ आफूले दिएको सामान कस्तो छ अनि चाहिँ अब के छ त्यो फिडब्याक चाहिँ लिन चाहिँ एक महिनामा एकचोटि पक्का चाहिँ त्यो गाउँमा फेरि पुग्छु सर।
फेरि पनि पुग्नुहुन्छ त्यो गाउँमा?
पुग्छु सर, पुग्छु। एक महिनामा एकचोटि चाहिँ हरेक गाउँमा पुनः पुग्छु सर।
हजुर, त्यसो भए खुसी हुनुहुन्छ, परिवार पनि खुसी हुनुहुन्छ।
एकदम खुसी एकदम सर। हजुरको अब ग्राहक पनि सर एकदम म चाहिँ अब खुसी छु भनौँ।
अब परिवारलाई खुसी बनाउनु भएको छ, ग्राहकहरूलाई खुसी बनाउनु भएको छ भने सबभन्दा ठुलो कुरा अरूलाई खुसी बनाउनु हो। त्यसकारण तपाईँको व्यवसाय राम्रो छ र राम्रो पनि हुँदै जाओस्। र यहाँ सामान खरिद गर्ने केही ग्राहकहरू पनि हुनुहुन्छ, उहाँहरूको फिडब्याक कस्तो छ म उहाँहरूको कुरा पनि लिन चाहन्छु। सर, तपाईँले अहिले के किन्नुभयो?
म अहिले यो बोतल किने हो।
ए अनि कस्तो लाग्यो? जस्तै यो सामान त बजारमा पनि पाइन्छ र उहाँ सरले अटोमै लिएर आउनुहुन्छ र बजार र यो अटोमा लिँदाखेरि के फरक पाउनु भएको छ?
अब सर बजारमा जाँदाखेरि अलि झ्यानझ्याट हुन्छ, त्यही भएर अब घरमा अब नजिकै आइसकेपछि अब आफ्नै घरमा किन्दा अलि फाइदा हुन्छ।
हो, हो, अब बजारसम्म जानलाई अटो भाडा तिर्नु पर्यो होइन, बाइक छ भने पेट्रोल खर्च हुन्छ, समय खर्च हुन्छ, घरमै आयो, त्यही भएर तपाईँले किन्नुभयो।
हजुर। हजुर, एकदम। अब बजारदेखि पनि यहाँ पनि राम्रै रेट हो। अब बजारमा जाँदाखेरि अब पेट्रोल सेट्रोल जलाउनु पर्छ, गाडी अब यहाँ अलि त्यहाँभन्दा पनि अहिले राम्रै हो, यहाँ पनि राम्रै रेट।
हजुर, हो, राम्रै रेट पाउनुभयो त्यसो भए। ओके, धन्यवाद सर। तपाईँको व्यापारमा एकदम राम्रो छ, यो काम गर्ने तरिका पनि
सामान। 900 रुपया दिया बाबु, पता नहीं माखो माखो खाई।
हजुर,
राम्रो अपनाउनु भएको छ र तपाईँले दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
एकदम।
बड़ा महंगा ना
ए, विशेष गरी दर्शकज्यूलाई,
हजुर
दर्शक महानुभावहरूलाई म के भन्न चाहन्छु भने अब हामी चाहिँ अब नेपाली मान्छे, नेपाली सामान, हामी नेपाली सामान ल्याउँछौँ, नेपाली सामानलाई माया गर्नुहोस् र हामी यहीँको मान्छे, हामी ठगेर जाने मान्छे होइनौँ।
उठाई भैया।
अब घर पनि पसल पनि यहीँ छ भनौँ महादेउलीमा। अब सामान हजुरको जस्तै मानौँ कुनै अब ठुलो सामान चाहियो भने हामीले सम्पर्क गर्नु र हामी चाहिँ डेलिभरी पनि गर्छौँ, त्यही भन्न चाहन्छु खास गरेर सर।
हजुर हजुर, समय निकाल्नु भएकोमा यहाँलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु र तपाईँको व्यापार योभन्दा अझै राम्रोसँग व्यापार होस् र प्रगति होस्, शुभकामना।
अब हजुर, ल हुन्छ, यहाँलाई पनि धेरै।
Thank you.